नमस्ते सेवाने सेवारो टाचेडेले फ्याबुला खाप्ने र आज म है धेरै दिन पश्चात चाहिँ फेरि भ्लग लिएर आइरहेको छु। मैले भ्लग है नहालेको चाहिँ एक महिना भयो। किन भन्दाखेरि चाहिँ म एकदमै बिसन्चो पनि थिएँ, साथै एकदमै है जाति भएपछि चाहिँ एकदमै बिजी भएँ। साथै मेरो यो फोन पनि बिग्रेको कारणले गर्दाखेरि चाहिँ मैले हाल्न पाइनँ। र अस्ति जुन चाहिँ घुम जोरबङ्गलो एकाडेमीले जुन चाहिँ स्पोर्ट्स है खेलाएको थियो इन्टर स्कुल है, र त्यो भिडियोहरू चाहिँ मैले खिचेर राखेको थिएँ र हाल्न सकिनँ किनभने फोन एकदमै खेलाउनै सकिनँ बिमार भएको कारणले गर्दा। र आज चाहिँ म हाल्दैछु है साथीहरू, हेर्नुहोस् है। मैले त्यो चाहिँ भिडियो अलिक धेरै है मिनटको छ, त्यस्तै 38, 40 कति मिनटको छ। किन त्यत्रो मिनटको मैले हालेँ भन्दाखेरि चाहिँ त्यो चाहिँ अब मैले एउटा मेमोरीको लागि, एउटा याद है, यादगारको लागि चाहिँ मैले हालेको है। र सबै मैले है अब जति खिचेको छु एकदम मैले नकाटी नै मैले यो गेमको है भिडियो चाहिँ है हालेको छु है। र है किनभने अब पछि है उयो हुन्छ एकदमै है यादगार हुन्छ, याद हुन्छ भनेर चाहिँ मैले यो सबै भिडियो चाहिँ हालेको है। र यो चाहिँ अब अन्डर 10 नानीको, अन्डर 10 है नानीहरूको हालेको छु। र बादमा चाहिँ फेरि अझै म हाल्छु अन्डर 15 को नानीहरूको। र हेर्नुहोस् है तपाईँले, खै उयो गर न, नमस्ते भन न।
नमस्ते।
ए, यहाँ मेरो छोरी चाहिँ अहिले छुट्टी आएको छ र हामी चाहिँ बडी र छोरी चाहिँ यहाँनिर हामी टिभी हेर्दै बसिरहेका छौँ र टिभी हेर्दै भालु खेल्दै नानी।
बुढा ठोकिँदैन।
ल है हामी यहाँ सबैजना यहाँ गोलीमा आएको है र अन्डर 10 को फाइनल छ।
नडराउनु है ल।
र यहाँनिर
लामो हिँड।
फेरि के अन्त यस्तो छ त,
फुपू, बाबा,
कस्तो के को बाङ्गो आफै बाङ्गो बसिरहेछ, बाङ्गो पो ठिकै छ,
बाङ्गो भइरहेको छ त। स्टेरिङ हो
सबैजना है। र
कतिमा छ?
ढोक गर पहिला।
अगाडि चाहिँ छ
बिस्तारै
एकमा छ।
अमरदीप र हाम्रो जोसेफ भाइले गाडी
एकमै छ,
अनि बढाउनु स्पिड।
सिकेर है गाडी चलाउँदैछ हाम्रो जोसेफ भाइले।
ठिकै छ, ठिकै छ, एकमै हिँड, एकमै हिँड।
प्र्याक्टिसको लागि चाहिँ हामी एकछिन टाइम भएर उकालो जाँदैछौँ आर्मी गेटसम्म।
अलिकता सेवा, अलिकता सेवा। अब छ नि गाडी, टर्निङ गाडी ठुलो काट्नुपर्छ। अब काट्ला, त्यो सानो गाडी यस्तो काटिँदैन नि।
टाइम भएर चाहिँ हामी एकछिन यहाँनिर भाइले चलाएको गाडीमा जाँदैछौँ।
सुइँ चापेर दुई हाल,
कोही छैन।
यो हाल न।
यहाँ सिक्नु चाहिँ राम्रो है फुपू।
गयो।
यहाँ गाडी आइरहेछ
स्लो नगर न गाडीलाई,
गाडी जस्तो
माथि मन्दिरमा चाहिँ
त्यही स्पिडमा हाल्नुपर्छ क्या।
ए अन्त एक्सिलेटर त छोड्नु पऱ्यो हो नि त होइन?
किन छोड्नु पर्छ
छोड्नुपर्छ नि, गियर हाल्दा एकछिन
अब
त्यही त।
आमा हरन पनि बजाइदिएको।
गोला आउँछ नि
बजाउनु पर्छ नि टर्निङ। अहिले आर्मी गाडीहरू खुब त्यो आउँछ, हर्न बजाउँदै।
फेरि पछाडि सर्नु पनि मान्दैन है।
यता लेफ्ट हेर्नु है, लेफ्ट चाहिँ
उयो छ त, र उयो स्टिक, त्यो स्टिक हेरेर पास भइहाल्यो।
देख्दैछु।
के स्टिक हेर्नु उयो?
साइड साइड
त्यो रातो।
ए
खासमा त गाडीको बिचको मोनोग्राम हेरेर चलाउनुपर्छ। मोनोग्राम चाहिँ बिचमा राख्नु।
र म चाहिँ यहाँनिर ग्राउन्डमा आइपुगेँ र घुम जोरबङ्गलो एकाडेमीले
अहिले खेल्छ अरे।
जुन यहाँनिर गोली खेलाएको छ र आज अन्डर 10 को चाहिँ है अन्डर 10 नानीहरूको चाहिँ फाइनल हो। र हाम्रो फ्यामिली यहाँ फुपू है, बाबा, जोसेफ भाइ र म है, म चाहिँ यहाँ आएको छु है ग्राउन्डमा। र अब प्रोग्राम है सुरु हुन लाग्यो। र यहाँ है दाजुहरू चाहिँ है अब रेडी गर्दैछ मेरो पुरा है यहाँ दाजुहरू सबैजनाले। यहाँ घुम जोरबङ्गलो है स्पोर्टिङ एकाडेमी एस्टाब्लिस 2006 रेजिस्ट्रेसन नम्बर यहाँ रहेछ है।
प्योघुम दार्जिलिङ। यहाँ नानीहरू है वेस्टर्न यहाँ रहेछ है। र यहाँनिर हाम्रो दृष्टि, मेरो नातिनी चाहिँ यहाँ रहेछ है, दृष्टि यहाँ रहेछ। चिने चिने नानीहरू हेरौँ खै। यहाँनिर चाहिँ रहेछ दिपेन्द्र, ए दिपेन्द्र, ए माइकल दाजुहरू है, माइकल दाजु। ए यहाँ रहेछ फुपू, प्रसिद्ध सेवारो यहाँ रहेछ नि त, प्रसिद्ध सेवारो सुयाङ छैन रहेछ। यहाँनिर चाहिँ रहेछ मेरो बुढा पनि। आजको है अन्डर 10 फाइनल म्याचको यो ट्रफी र यो मेडल चाहिँ मेरो बाजे ससुरा स्वर्गीय ओमबहादुर राई र मेरो बोजू सासू स्वर्गीय धनमाया राईको है नाममा दिइँदैछ। र यो ट्रफीहरू चाहिँ दुईजना नातिहरू है अर्जुन राई र है जोसेफ राई है मिलेर दिएको हो। र आज चाहिँ हाम्रो होल है फ्यामिली आएर चाहिँ अन्डर 10 का नानीहरूलाई धेरै चेयरअप गर्दैछ है साथीहरू आजको गेममा। यहाँनिर अप्पर रेड लाउने दाजुहरू चाहिँ सबैजना यहाँ एकाडेमीको है मेम्बरहरू हो, हाम्रो यो स्पोर्टिङ घुम जोरबुङ स्पोर्टिङ एकाडेमीको मेम्बरहरू हो। र आज चाहिँ यहाँनिर फर्स्ट म्याच चाहिँ घुम जोरबुङ एकाडेमीको मेम्बर र स्कुलको सरहरू माझ है हुन्छ। र उनीहरूको यो है फ्रेन्डली म्याच हो। र हेर्दै गर्नुहोस् है साथीहरू। यहाँ हाम्रो अर्को बाजे पनि आउनुभयो, गोली हेर्नु ए आउनुहुँदैछ है। ए यहाँ बाजे पनि आउनुभयो। यहाँ बाजेहरू चाहिँ पुरा आउनुहुँदो रहेछ गोली हेर्नु। ए बाजेहरूलाई पुरा इन्ट्रेस्ट गोलीमा है एकदमै। है ठिकै टाइममा आउनुभएछ है। बाजेहरूलाई चाहिँ क्या थाहा भएको हो नि त, आइबसेर टक्कै यति टाइममा चाहिँ सुरु हुन्छ भन्ने क्या। यो फ्रेन्डली म्याचको लागि चाहिँ यहाँनिर तयार भइसक्यो। यो मेरो बुढा तयार भएर पनि आएछ, 14 नम्बर। ए यहाँनिर है फ्रेन्डली म्याच, यहाँ लाइन्स है, लाइन्स मेन त होइन, लाइन्स लेडीहरू रहेछ यहाँनिर बहिनीहरू आज है। यहाँ चाहिँ मौसम यस्तै हुन्छ, ओपनिङ सेरेमनीको दिन पनि यस्तै भएको थियो, आज पनि यस्तै। ऊ माथि ऊ च्यानल खिच्ने, च्यानलको भाइ यो खिच्ने है, हाम्रो क्यामेराम्यान भाइ ऊ माथि छ। तर आज पनि धुममा हेर्नु न, मौसमले साथ दिँदैन हाम्रो यहाँ चाहिँ अलिक। लु है अब फ्रेन्डली म्याच चाहिँ सुरु हुन लाग्यो। यहाँ हाम्रो सरहरू ब्लू कलरको र यहाँनिर
ब्लू कलर चाहिँ सरहरू हो,
एकदम सरहरू र एकदम लाइट येल्लो चाहिँ यहाँनिर एकाडेमी मेम्बरहरू र सबै स्कुलको सरहरू र सुरु हुन लाग्यो है।
अरू स्कुलको
र यो चाहिँ फ्रेन्डली म्याच हो। लु है म्याच सुरु भयो।
बिस्कुटको
लु आजको गोली चाहिँ हामी यहाँ फ्यामिली इन्जोय गर्दैछौँ, हेर्दै हेर्दैछ सबैजनाले। एकदम हेर्नुमा मस्त छ सबैजना। जाडोले पछाडि बसिरहेछ, फुपू चाहिँ पक्रिरहेछ।
होइन
झन्डैले। बाजुलाई
खेल्छ नि, इन्टर स्कुल सरहरू हुन्छ नि त।
विधान दा भनेको 10 नम्बर
कुच्चा माथि सरिता आन्टीको हस्बेन्ड हौ।
ए माथि जानु है। हिजोको दाखले त कति
ए यहाँ पुसाइ हामी गोली देख्नु भयो,
विशेष गरेर आजको यस्तो म्याचमा पनि साथ दिनुहुने हाम्रो दर्शकहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रो अतिथिगणलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
गोली देख्नु भयो।
उहाँहरूको सपोर्ट, उहाँहरूको मायाले नै अहिले अहिलेसम्म दार्जिलिङको खेल जीवित बनिरहेको छ।
ए यहाँ चाहिँ हामी यहाँ सन्तानै छ है आज चाहिँ। ए हजुर,
आउनु पुपु आउनु बोल
प्रयास here.
ए यहाँ फुटबल चाहिँ केही देखेको छैन यस्तो छ है।
बोल न।
ए केही बोल्दैछु नि पुसाइ।
राम्ररी एकदम मिठो स्वरमा।
ए यहाँ हजुर, यहाँ
प्रकृति रिसाइरहेको छ, त्यसले गर्दाखेरि हामी प्रत्यक्ष रूपमा देख्न
Serving the pass. Serving number 14.
सन्तानै छ यहाँनिर है, फुटबल हेर्दैछु।
राम्रो सेभ, सिद्धार्थ मुखी आएको सेभ लागि हामी यहाँलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ।
गेम चाहिँ सकियो र सरहरूले चाहिँ जित्नुभयो र यता एकाडेमीको चाहिँ हार्यो, सरहरू चाहिँ विजेता हुनुभयो आजको यो फ्रेन्डली म्याचमा।
साथै आजको अफिसियल हाम्रो दार्जिलिङको सेलीहरू केपी सार्की, रितु राई अनि भवानी राईलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र दर्शक अबको केही
अब चाहिँ अन्डर 10 को नानीहरू रेडी हुँदैछ। माउन्टेन हेरिटेज घुम अनि बिजनबारीको नानीहरू, बिजनबारीबाट आएको नानीहरू।
आम्मा हो, बिजन भाइ फेरि आयो।
अन्डर 10 माउन्टेन हेरिटेज घुम र बिजनबारीको स्कुलको नानीहरू है माझ आज यो फाइनल हुँदैछ र अन्डर 10 नानीहरूको है। र हेरौँ अब है कसले जित्ने हो, घुमको नानीहरूले जित्ने हो या बिजनबारीको है नानीहरूले। हेर्दै गरौँ।
गेस्टहरू हुनुहुन्छ, उहाँलाई मञ्चमा बसिदिने अनुरोध गर्दछौँ।
चिफ गेस्ट छ उयो यताको के को छ यहाँनिर है। चिफ गेस्टहरूलाई खदा अर्पण गर्नुहुँदैछ हाम्रो माइकल दाजुले।
र समाप्ति गइरहेको छ र यसको लागि हामी निर्णायकहरूलाई पनि बसिदिने साथै
यहाँ चाहिँ हाम्रो फ्यामिली सबैलाई है, यहाँनिर हाम्रो सबै फ्यामिलीहरूलाई है आज है
गोयललाई मञ्चको अगाडि उपस्थित भइदिने नम्र निवेदन गर्छौँ।
खदा अर्पण गर्दैछ भयो। यहाँ हाम्रो बहिनी है रेफ्रीहरूलाई पनि यहाँ सम्मान दिँदैछ खदा अर्पण गरेर यहाँ है हाम्रो दाजुले है।
त्यो चाहिँ हिँड्दै हिँड्दै यस्तो अरूको जग्गामा बसिहाल्छ,
नानीहरूको चाहिँ हेर्नु पाउँ है, आइस न दामी
लड्नु खोज्छ।
दामी भयो दामी। नानीहरू चाहिँ अब आउँदैछ है। मले गर्दा के हो के हो आमै। थपडी मार्यो, थपडी थपडी मार्यो, थपडी।
आमै नि नानीहरू है
र आज यहाँ उपस्थित सम्पूर्ण गेस्टहरूलाई हामी मुङला स्पोर्टिङ एकाडेमीको तर्फबाट स्वागत जनाउँदै अनि यहाँ उपस्थित हुनुभएका सबै जमैजनालाई पनि हामी आफ्नो आन्तरिक हृदयबाट स्वागत जनाउँदछौँ।
होइन हौ,
र हाम्रो खेलाडीहरूसँग हाम्रो गेस्टहरूको परिचयको लागि हामी सम्पूर्ण गेस्टलाई एकछिनको लागि हामी ग्राउन्डतर्फ आइदिने निवेदन गर्दछौँ।
उपर उठ्नेहरू उठ्नेहरू
धन्यवाद।
सबैजना जानुपर्छ, जानुपर्छ, आउनु न। सबैजना जानु न, उहाँ जानुपर्छ, आउनुहोस्। यहाँ चाहिँ हाम्रो है खेलाडी नानीहरूलाई सबैजना है हाम्रो गेस्टहरूले बधाई दिँदैछ यहाँनिर है। ए यहाँ हाम्रो फुपू है बोजूले पनि है नानीहरूलाई है।
हामी निवेदन पक्राउँदछौँ।
दामी भयो है दिन, दामी भयो दामी। ल यहाँ चाहिँ नानीहरूको फोटोसुट हुँदैछ गेस्टहरूसँग है।
माउन्टेन हेरिटेज घुम बनाम हुन गइरहेको छ र आज हामी सबै उपस्थित हुनुभएका हाम्रा दर्शक प्लस हाम्रा अतिथिगणहरूलाई आफ्नो राष्ट्रिय गानको लागि एकछिन उभिदिनुहुन्छ भने हामी विनम्र अनुरोध गर्दछौँ। धन्यवाद।
Goes number 1 अनि अङ्कुश जर्सी नम्बर 12। हजुर, अबको केही समय खेला सुरु हुन गइरहेको छ।
सानो धुम्म नलाग्नु नि हौ भगवान्।
आजको फाइनल खेल माउन्टेन हेरिटेज घुम बनाम दिव्यज्योति एकाडेमी बिजनबारी। उहाँको सहयोगी अनि सहयोगी रिङ्कु राई अनि हेरेनिता राई।
अब अन्डर 10 नानीहरूको गेम सुरु हुन लाग्यो।
घुम जय बङ्गलो स्पोर्टिङ एकाडेमीबाट आयोजन गरिएको inter school under 10, under 15 अनि गर्ल्स टुर्नामेन्टको पहिलो संस्करणको पहिलो फाइनल खेल अन्डर 10 अब केही क्षणमा नै सुरु हुन गइरहेको छ। र हजुरको सपोर्ट कसलाई छ त? हजुरले आफ्नो दललाई सपोर्ट गर्नुहोला। खेल सुरु भइसकेको छ।
ल ल ल ल ल आमै नानीहरू ल ल ल ल ल ल ल नानी पुच्चा।
मौका हुन सक्छ, राम्रो गर्छ।
दामी आउँछ, दामी हुन्छ नानीहरूको। ल ल ल ल ल ल पुच्चे।
ल ल ल ल, दामी दामी दामी, आमै आमै,
दर्शकवृन्द, निलो जर्सीमा माउन्टेन हेरिटेज एकाडेमी हो भने हरियो जर्सीमा दिव्य ज्योति एकाडेमीको
ल ल ल ल।
खेलाडीहरू भएको हजुर जानकारी दिन चाहन्छु। The future hope, the future stars हजुरलाई अहिले हेरिरहनु भएको छ यस खेलमा, यस फाइनल खेलमा।
ए त्यस्तो धुम्म आइदिन्छ र फेरि है छ न, उभिएको उभिएर हेरेको यस्तो धुम। ल ल ल ल ल, नानी आइस ल, दामी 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 दामी।
राम्रो पास,
नानीहरूको गेम चाहिँ एकदम दामी हुँदैछ है, अन्डर 10 को एकदम मजा।
राम्रो पास, अर्को एट्याक माउन्टेन हेरिटेज एमएच फेरि पनि स्टार्ट भएको छ यहाँ।
ल ल,
राम्रो पास, फेरि पनि अर्को एट्याक।
दामी। ए धुम्मले मार्छ र त फेरि, भगवान् धुम्म।
र विशेष गरेर दर्शकहरूले धेरै सहयोग, धेरै खेलाडीहरू जन्मनु सक्छ यस टुर्नामेन्टले, यस प्रतियोगिताले। त्यसै कारण हामी धेरै धेरै आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
माउन्टेन हेरिटेज,
माउन्टेन हेरिटेज 1 अनि दिव्य ज्योति 0।
ऊ माउन्टेन हेरिटेजको यहाँ नानीहरू
एक गोलको बढ़तमा माउन्टेन हेरिटेज,
क्या दामी।
एक गोलको बढ़तमा माउन्टेन हेरिटेज।
हेर त सानो फुच्चे।
फेरि पनि अर्को एट्याक हुन सक्छ। प्रहार थियो, स्लाइटली मिस भएको छ। प्रहारमा कनेक्टमा अलिकति फरक परेको छ। यो एट्याक हुन सक्छ।
ल ल ल ल,
फेरि पनि अर्को एट्याक, राम्रो पास, राम्रो स्किल, नम्बर 10 प्रहार थियो, गोलकिक प्राप्त भएको छ।
10 नम्बर राम्रो खेलेको है,
एमएसको पक्षमा थियो। राम्रो पास, पास रिसिभ गर्न असफल बनेको थियो। फेरि पनि एट्याक हुन सक्छ। राम्रो क्लियरेन्स, राम्रो पास,
के राम्रो खेले है नानीहरू पुसाइ।
फेरि पनि अर्को एट्याक,
ग सेभ।
राम्रो सेभ, राम्रो प्रहार, राम्रो सेभ, कर्नर प्राप्त भएको छ यहाँ एमएसको पक्षमा। शीर्ष मौसम भए तापनि
यहाँ हाम्रो है नानीहरूको प्यारेन्ट्सहरू पनि एकदमै ऊ प्यारेन्ट्सहरू है आएको छ नानीहरूको है। आमा उठ नानी।
फेरि पनि अर्को एट्याक हुन सक्छ।
राम्रो डिफेन्डिङ, राम्रो clearance. Number 9, Mount Heritage.
ल ल ल ल ल।
निकाल्यो क्या 3 नम्बरलाई, 3 नम्बरलाई निकालेछ।
Number 11, राम्रो पास, राम्रो क्या खेल गएको छ, गोल किक प्राप्त गरेको छ
प्यारेन्ट्सहरू पनि एकदम एक्साइटेड छ, ऊ नानीहरू है खेल्दैछ र प्यारेन्ट्सहरू पनि घरिघरि ग्राउन्ड पस्ला जस्तै गर्दैछ, ग्राउन्डभित्र पस्ला जस्तै गर्दैछ घरिघरि प्यारेन्ट्सहरू पनि है।
आमा कस्तो साह्रो पर्दैछ है, घरिघरि उज्यालो। आमा प्यारेन्ट्सहरू पनि घाम फाल्ला जस्तो भइरहेछ, प्यारेन्ट्सहरू पनि खोल्नु जाला जस्तो गर्दैछ है।
होइन प्यारेन्ट्सहरू त
खेलको अर्को थ्रो विद्या ज्योतिको पक्षमा। नम्बर 11 को यो प्रहार हुन्। राम्रो इन्टरसेप्ट, स्लाइडिङ प्रहार,
ला लड्यो त्यो नानी बिचरा।
लड्यो बिचरा।
क्रस,
ल ल उठ उठ
त्यो नानीलाई उठाउ, नानीलाई उठाउ।
उठ उठ।
गोल किकको इसारा दिएका छन् यहाँ।
ड्र भयो, दामी भयो दामी।
कोही थिएन,
हे धुम्मलाई हेर न।
विद्या ज्योति 2 अनि माउन्टेन हेरिटेज 2।
मजाले दियो क्या उफ्रिदियो मिसहरू
Mountain Heritage 2, Bijanbari School
टक्कर।
उत्कृष्ट उत्कृष्ट फिनिस,
2।
कोही त थिएन।
मौसमले पनि रोक्नु छैन आजको यो खेल।
लगातार माउन्टेन हेरिटेजले गोल लगाइहाल्यो र माउन्टेन हेरिटेजको 3 अनि बिजनबारी स्कुलको चाहिँ 2।
2-2 भएर ढुक्कै भएको थियो होला। लु है, लु है, घाम हराए, धुम्म हराए।
कस्तो दामी भयो नि खेल है नानीहरूको, दामी
उत्कृष्ट खेल, उत्कृष्ट खेल। नम्बर 9 फेरि मौका हुन सक्छ।
दामी भयो नानीहरूको। त्यो धुम्मले गर्दाखेरि चाहिँ घरिघरि हुन्छ र
हेडिङ
लङ सट, राम्रो ब्लक, राम्रो डिफेन्डिङ।
खिच्नै नै पाउँदैन यहाँ।
बोल्नेले पनि क्या कराइदिन्छ नि फेरि, माइकिङ गर्नेले पनि।
दामी गर्छ। ल ल ल ल नानीहरू लु,
छिटै सक्नु आँटे टाइम।
टाइम हुनु आँट्यो नानीहरू, लु छिटो।
माउन्टेन
बिजनबारी विद्या ज्योति खै लु लु लु। ला सक्यो। माउन्टेन हेरिटेज घुमले जित्यो अन्डर 10 फाइनल।
माया बिचरा माया लाग्यो, के गर्नु त अब। अब 3-2 भयो, राम्रो भयो एकदम, दुईजनाको राम्रो छ खेल, दुईजना खेल दामी, दुईजनाको दामी
राम्रै थियो खेल, दामी है। लु भन्नु गेम कस्तो थियो गेम?
गेम एकदम दामी, फर्स्ट क्लास दामी। 3-2 भयो, एकदम टक्करको थियो, टक्करको ओभर टक्करको थियो, दामी दामी
नानीहरू दुइटै टिम दामी थियो, दामी थियो है टिम चाहिँ एकदमै एकदमै दामी थियो नानीहरू चाहिँ, मजा आयो है यो गेम हेर्नु चाहिँ।
जोरदार टक्कर, दुईजनाको टिम दामी दामी दामी, दुईजनाको टिम दामी।
तर यो अलिक धुम्मले चाहिँ हामीलाई हेर्नु दिएन है एकदम
धुम्म नलागेको भए त अझै योभन्दा एक्साइटेड दामी हुन्थ्यो नि, के गर्नु,
है। साथै दिएन दिनले, अलिक मजा आयो नानीहरूको गेम हेर्नु चाहिँ।
दिनले अलिक साथ दिएन, दामी गर्यो।
घुम बनाम दिव्य ज्योति एकाडेमी बिजनबारी माझ भएको थियो भने माउन्टेन हेरिटेज 3-2 अघि भएर विजयी बनिरहेको छ। र यसर्थ आज अब यो अन्तिम खेलमा हामी ट्रफी प्रदान गर्न लागिरहेका छौँ र सबैभन्दा पहिला विद्या ज्योति एकाडेमीका खेलाडीहरूलाई अगाडि आइदिने अनुरोध गर्दछौँ। र दुवै दललाई विजेता अनि उपविजेतालाई अगाडि बसिदिने अनुरोध गर्दछौँ। र सबैभन्दा पहिला हामी बेस्ट प्लेयरको घोषणा गरिरहेका छौँ। हामी यहाँ निम्ताउन गइरहेका छौँ माउन्टेन हेरिटेजका जर्सी नम्बर 15 अभियानलाई हामी अगाडि गर्छौँ र यस ट्रफीलाई हामी
यस यस
खिचेको थिएँ। बेस्ट प्लेयर नानी चाहिँ माउन्टेन हेरिटेजको।
धन्यवाद अशोक लिम्बूज्यूलाई। त्यसरी नै हामी यहाँ बेस्ट गोलकिपरको लागि हामी जोसेफ राईलाई अगाडि मञ्चको अगाडि आइदिने अनुरोध गर्दछौँ। र यो बेस्ट गोलकिपरको चयन बिजनबारी ज्योति एकाडेमीका गोलकिपरलाई चयन भइरहेको छ। गोलकिपरलाई अगाडि आइदिने अनुरोध गर्छौँ। बेस्ट गोलकिपर बिजनबारी श्रेयान तामाङ। मञ्चमा प्रमस्कर लोन क्षेत्रीय सभासद अनि श्रीमान जेबी तामाङज्यूलाई अगाडि आइदिने अनुरोध गर्दछौँ। Individual trophy winners Mountain Heritage Ghum.
3 number.
पढाइदिनु न हौ।
Yes, yes, yes. Yes, 3 number, yes, 3 number, yes.
winner 3 number दामी।
3 नम्बर भाइचुङ, 3 नम्बर भाइचुङ। नानी हात मिलाऊ, हात मिलाऊ, यस, यस। यस, यस, दामी।
धन्यवाद प्रमस्कर ज्योति एकाडेमी बिजनबारीका। र सर्वप्रथम यहाँनिर हामी ट्रफी प्रदान गर्नको लागि जसले चाहिँ यस ट्रफी रनर्स अप ट्रफीलाई स्पोन्सर गर्नुभएको थियो श्रीमान ज्योति राईज्यूलाई तल मञ्चमा आइदिने हामी अनुरोध गर्दछौँ।
श्रीमती श्रीमती
ज्योति राईज्यूलाई
श्रीमती श्रीमती।
श्रीमती ज्योति राई,
दामी, दामी। आऊ, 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 अगाडि आऊ। माथि गर ट्रफी माथि। यस, यस। सब उता हेर, अगाडि हेर।
धन्यवाद श्रीमती ज्योति राई। दललाई ट्रफी प्रदान गर्न हामी उहाँ स्पोन्सर जो चाहिँ उहाँले विनर ट्रफी स्पोन्सर गर्नुभएको थियो, उहाँ हुनुहुन्छ दिपक राईज्यू। दिपक राईज्यूलाई तल मञ्चमा आइदिने अनुरोध गर्दछौँ। र साथै माउन्टेन हेरिटेज विजेता दलका कप्तानलाई पनि हामी अगाडि आइदिने अनुरोध गर्दछौँ।
ल हिप्पी पुरे, हिप्पी पुरे।
Hip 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 Mountain Heritage Vidya Jyoti Academy. धन्यवाद। खेलाडीहरूलाई अगाडि आइदिने अनुरोध गर्दछौँ।
लु आजको गेम चाहिँ दामी भयो।
युनाइटेड टिचर्स अनि लुम्जर रौलो आफ्नो आफ्नो इन्डिभिजुअल ट्रफी लिनका लागि अगाडि आइदिन अनुरोध गर्छौँ। र आजको यस इन्डिभिजुअल ट्रफी
हामी जाने गन्छु गुन्जन चाहिँ
युनाइटेड टिचर्सका खेलाडीहरूलाई अघि आइदिने अनुरोध गर्दछौँ।
एकछिन लगाइदिनु त, अघि फर्स्ट गर्दा अघि के त फर्स्ट
युनाइटेड टिचर्सका अगाडि खेलाडीहरूलाई अघि आइदिने गर्दछौँ। साथै घुम्जर रौलो स्पोर्टिङ एकाडेमीका खेलाडीहरूलाई पनि अगाडि आइदिने गर्छौँ।
टिचर्सहरूको
अनि यो ट्रफी प्रदान गर्न अघि हाम्रो क्षेत्रीय सभासद श्री प्रमोद सरज्यूलाई निवेदन गर्दछौँ।
अघि फर्स्टको टिम क्या सरहरूलाई। टिचरहरू उता हो, उताको होइन, दार्जिलिङको टिचरहरू हौ। अघि खेलेको थियो नि के त ब्याटन, दार्जिलिङ टिचरहरू। हामीलाई पनि लगाइदिन्छ, हामीलाई पनि। हामी त के खेलेको छ र लगाइदिन्छ। लु हाम्रो एकाडेमी ताली बजाइदिनु त यता।
ताली बजाने रातो पार्टीलाई थप्पडी मारिदियो। ल विकास दुबे, विकास दुबे, यस यस यस।
हामीहरू मात्रै। लु दामी।
थप्पडी मार न,
थपडी मार्नु, थपडी थपडी।
कन्जुस नगर न हौ, थप्पडी मार्नु कन्जुस नगर।
माइकल दाजु, माइकल दाजु। ल
फोटो निकाल, ल ल ल ल ल ल ल थप्पडी मार, थप्पडी मार, थप्पडी।
थपडी थपडी। हामीहरू चाहिँ यहाँनिर गोली सकेर यहाँ बतासे लुप यहाँ मेरो देउरानीको दोकानमा आयौँ है। र मैले यहाँको यो दोकानको चाहिँ मैले भिडियो गरेको थिइनँ र म आज चाहिँ है गर्दैछु। हाम्रो ग्रुप गोली हेरेर पनि फेरि घुम्दै आएँ। यहाँ आएँ। फुपू थाके क्या फुपू? बोजू
कहाँ जानुपर्ने हो?
अब कहाँ चाहिँ पर सिकोलाई घुमेर आउँ ल। ए यहाँ चाहिँ मेरो देउरानीको रेस्टुरेन्ट हो बतासे लुप। यो सेवन रेस्टुरेन्ट हो, बतासे लुपमा छ। ए अँ मैले होइन यहाँको चाहिँ देखाएकै थिइनँ कि, दिदीलाई पनि देखाउँछु नि। दिदी पनि हाम्रो ग्याङ हो, ग्याङको ग्रुप, हाम्रो ग्याङमा सामेल हुनुभएको छ दिदी पनि। ए यहाँ माथि चाहिँ बतासे लुप छ है, हाम्रो बतासेको चाहिँ मेन टुरिस्ट भ्यू है यहाँनिर चाहिँ है।
पुरा टुरिस्टहरू घुम्न आउँछ है। र यो रेस्टुरेन्ट चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ यहाँनिर छ है, सेवान्ने रेस्टुरेन्ट है। यहाँनिर है, यहाँ चाहिँ एकदमै ताजा ताजा है पाउँछ, एकदमै फ्रेस फ्रेस मोमो है, थुक्पा, रोटी, आलुदम, चिकन मोमो है, जे म बनाइ माग्नुहुन्छ त्यो बनाइदिन्छ, एकदमै फ्रेस पाउँछ। फ्राई राइस है, यहाँ हाम्रो यहाँ गेस्टले चाहिँ फ्राई राइस खाँदैछ, यहाँ भाइले चाहिँ।